हार्दिक स्वागत छ। पाँचौं सेट सुरु हुन गइरहेको छ। सुरुवातका दुई सेट नेपाल पुलिस क्लबले जितेको थियो भने पछिल्ला दुईवटा सेटहरू गण्डकी प्रदेशले जित्दै बेस्ट अफ फाइभका लागि यो पाँचौं सेट चलिरहेको छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलको दिनमा छौँ हामी। बिहानको भएको पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मीले एफएफ क्लबलाई 3-1 को सेटले हराउँदै फाइनल पुगेको छ भने आजको विजेता टिम आर्मीसँग फाइनल खेल्नेछ। पाँचौं सेटको तयारी। प्रदेशको टिम गण्डकी प्रदेशले कडा टक्कर दिइरहेको छ नेपाल पुलिस क्लबलाई। नेपाल पुलिस क्लब यो आउटको इसारासँगै खाता खोलेको छ गण्डकीले। गण्डकीका लागि शुभ सङ्केत। यो शानदार थियो त्यहाँ सदन चोखालले बललाई पिकअप गर्न सकेनन्। 1-1 को अवस्थामा खेल। शानदार दोस्रो अङ्क प्राप्त गरेको छ गण्डकीले। दोस्रो अङ्क यहाँ पुलिसका लागि 2-2 को अवस्थामा रहेको छ। हरि पाण्डे, द्वारिका थापा, हरि पाण्डे र अङ्क गण्डकीलाई। 3-2 को अवस्थामा रहेको छ यति बेला। यो 3-3 स्कोर लेभल भएको छ। यो शानदार प्रेमबहादुर सुना गण्डकीका लागि अङ्क दिलाएका छन्। 4-3 को अवस्था। हरिबहादुर पाण्डे सर्भिसमा। यो ब्लकिङ आउट भएको छ 4-4 को अवस्थामा। सन्तोष रजन दर्लामी रह्यो। उत्कृष्ट अङ्क सन्तोष चोखालले दिलाएका छन्। 5-4 को अङ्कमा एक अङ्कले लिड गरेको छ गण्डकी प्रदेशले। प्रदेशको टिम कडा टक्कर दिँदै र यहाँ 5-5 को अवस्था र यो गल्ती गर्न पुगे र फलको इसारासँगै स्कोर भने गण्डकीको पक्षमा एक अङ्कको लिडमा रहेको छ।
घनश्याम चौधरी जम्न सकिरहेका छैनन् आज। यहाँ द्वारिका थापा यो आउट हुँदै अङ्क 7-6 को अवस्थामा। एनपिसीले 2 सेट जितेको छ भने गण्डकीले 2 सेट जितेको छ। पाँचौं सेट चलिरहेको छ, निर्णायक सेट हो यो। यो नवीन चन्द र कुलबहादुर थापाले यहाँ 8 बेस्ट अफ 5। कप्तान याम राणा, यो शानदार थियो। अङ्क नेपाल पुलिस क्लबलाई 9-6 को अवस्थामा। यो आउट हुनेछ 7-9। पुलिस क्लब र गण्डकीका बीचमा राम्रो घनश्याम चौधरी र यो उत्कै राम्रो ब्लक कप्तानद्वारा। नवीन चन्द र यहाँ उत्कृष्ट बल सेभ गरेका छन्। गजबको कसको फोल्डरमा जानेछ यो अङ्क। ज्यान लगाएर खेलिरहेका छन् दुवै टिमका खेलाडी यति लामो समय। र यहाँ उत्कृष्ट अङ्क गण्डकीले प्राप्त गरेको छ। यो अङ्क लामो समय कोर्टमा रहेको थियो बल। 8-9 को अवस्थामा, 8-9 को अवस्थामा दोस्रो सेमिफाइनलको आज अन्तिमतिर छौँ हामी। बेस्ट अफ 5 को सेट चलिरहेको छ। दुवै टिमले दुई दुईवटा सेट जितेका छन्। नेपाल पुलिस क्लब भर्सेस गण्डकी। सम्भवतः रेफ्रीको अनुमति बिना बाहिरिएका थिए कप्तान हरि पाण्डे र यसलाई रेफ्रीले सम्झाइरहेका छन्। यो शानदार थियो हरि पाण्डे, 9 अङ्क, 9-9 को अवस्थामा स्ट्राटेजिक टाइम आउट लागेको छ नेपाल पुलिस क्लबले।
अत्यन्तै प्रतिस्पर्धात्मक गण्डकी प्रदेशले च्यालेन्ज दिइरहेको छ नेपाल पुलिस क्लबलाई। अत्यन्तै सुधारिएको प्रदर्शन पछिल्ला दुईवटा सेटमा राम्रो कमब्याक गर्दै कसले जित्नेछ यो सेट, त्यसैले खेल्नेछ फाइनल त्रिभुवन आर्मीसँग। यो मौका दिएनन् या रजन दर्लामीलाई, आउट भएको छ बल 10-9। रबिन चन्द गएका छन् सर्भिसमा। यो उत्कृष्ट रजनको यो शानदार तयारी थियो। जर्सी नम्बर 6 का विशाल बहादुर विके 11-9 को अवस्थामा स्ट्राटेजिक टाइम आउटमा आएको छ। गण्डकीले स्ट्राटेजिक टाइम आउटमा आएको छ। खेल पुनः टाइम आउट पश्चात सुरु भएको छ। 2 अङ्कको लिड रहेको छ एनपिसीको, 2 अङ्क पछाडि छ गण्डकी। रबिन चन्द छन् यति बेला सर्भिसमा। रजन दर्लामी, यो शानदार अङ्क पुलिसको खातामा। रबिन चन्द पुनः बलमा 12-9 को अवस्थामा। रजन दर्लामी, यो घनश्याम चौधरी र अङ्क दिलाएका छन् घनश्यामले 10-12। घनश्याम चौधरी सर्भिसमा आफै छन्। भीमबहादुर घा, यो अङ्क गण्डकीको खातामा 11-12। खाताको जोखाइ। पुनः घनश्याम चौधरी सर्भिसमा र यो 13-11 गल्ती गर्न पुगे। यो शानदार थियो। अङ्क 12-13। अत्यन्तै कडा प्रतिस्पर्धा। 12-13 बेस्ट अफ 5 को खेल चलिरहेको छ। अन्तिम सेट। विशाल विके 14-12।
5लाई जित्दै यो सेट जित्दै फाइनलको लागि तयार भएको छ। अत्यन्तै प्रतिस्पर्धात्मक सेट रहेको थियो यो। नेपाल पुलिस क्लबले 15-12ले यो खेल जितेको छ र भोलि फाइनल हुनेछ त्रिभुवन आर्मीसँग। त्यस कारणले पनि आजको यो सेमी फाइनल अत्यन्तै कडा भएको थियो, जसको दर्शकहरूले पनि भरपुर साथ दिए। लामो समयदेखि आफ्नो समर्थन टिमलाई जनाउँदै भोलि बिहान तपाईँ समक्ष हामी फाइनल खेलको प्रत्यक्ष प्रसारण ल्याएर आउनेछौँ। Live and Khabar and live मार्फत तपाईँहरू हेर्दै गर्नुहोला। Khabar and live and Samarpan media Dhangadhi.